दर्शक नमस्कार, केन्जो खबरको निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी विगत केही दिनदेखि प्रतिनिधि सभा सदस्यको निर्वाचनको सङ्घारमा विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव तथा पाँचथरबाट उम्मेद्वार रहनुभएका ब्रबिन शेर्मा हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई स्वागत छ।
धन्यवाद केन्जो खबर र दीपकजीलाई धन्यवाद।
अब मतदानको दिन आउनलाई पनि अब बाँकी 3 दिन मात्रै छ।
हजुर
आज बेलुकादेखि त मौन अवधि पनि सुरु हुन्छ।
हजुर।
यो अवधिमा निर्वाचनको गतिविधि कहाँ कहाँ के के गर्नुभयो, पाँचथरमा के के अभियान चलाउनु भयो, मतदातासँग कसरी पुग्नुभयो?
मूलत श्रम संस्कृति पार्टी भर्खरै अब 3 महिना समथिङको जन्मिएको पार्टी हो। त्यसले यहाँ चाहिँ नि भयङ्कर तपाईँको सुरुवात भएको हुनाले समस्यासँग अगाडि बढ्छ। प्राविधिक रूपमा हरेक तवरले सङ्गठन निर्माणै नभइकन चुनावमा जित्ने कुरा सम्भावना रहँदैन।
हजुर हजुर
त्यसकारण पहिलो म केन्द्रित कहाँ रहेँ भन्दा पहिलो कुरो सङ्गठन हो। 60वटा जिल्लामा सङ्गठन नपुगी त कसरी जित्छु भन्ने।
हजुर, साँच्चै वाडामा।
त्यस कारणले गर्दा तपाईँहरूले पनि 60वटा वडा ठाउँमा पुग्नको निम्ति मैले दिनरात नभनी हो, हाम्रो गिरिराज सरले हप्ता 10 दिन अगाडिबाट भन्नुभएको थियो, तर नभ्याउनुको कारण चाहिँ म 60वटा वडाको टोल टोल गाउँ गाउँ र वडा निर्माणमा थिएँ।
हजुर हजुर हजुर
अहिले सबै वडाहरूमा हाम्रो गठन सकियो। त्यो एउटा कार्यक्रम भयो। अर्को कार्यक्रम भनेको चाहिँ हिजो हामीले रवि, मिक्लाजुङको रवि, यता तपाईँको तुम्बेवाको माउवा केन्द्रित, फिदिम गाउँपालिकाबाट फिदिम र माथि च्याङथापु ठाउँमा हामीले र्यालीहरू सम्पन्न गऱ्यौँ।
हजुर
अब आज तपाईँले भनेको जस्तै त्यो प्रचार प्रसारका सबै कुराहरू विधिवत सिद्धिँदैछ।
हजुर।
अहिलेको ठ्याक्कै त्यति हो।
भनेपछि यो बिचको पिरियडमा सङ्गठन निर्माण र चुनावी अभियान सँगसँगै लानुभयो।
एकदम एकदम त्यो हाम्रो बाध्यता नै छ। त्यो
अनि जनतामा जाँदाखेरि के के एजेन्डासँग गइराख्नु भएको छ अहिले? तपाईँहरूको खास एजेन्डा चाहिँ के हो?
हामी तपाईँको कस्तो भने एजेन्डाको सवालमा पुरानो पार्टी जस्तो छैनौँ। यो पार्टी यति महिनामै यस्तो गर्छु भन्ने कुराहरू अहिले फेल भइसक्यो।
हजुर
तर के भने मूलत राष्ट्रिय एजेन्डाहरू तपाईँले घोषणापत्रमा देख्नुभएकै छ, होइन?
हजुर
अब पाँचथरको सवालमा चाहिँ के हो भने युगान्तकारी हामी काम गरेर देखाउँछौँ। हामी भाषण धेरै गर्दैनौँ, आश्वासन र आशा धेरै देखाउँदैनौँ। हाम्रो अहिलेको एजेन्डा नै त्यो। तर यो देशमा मात्रै होइन, यो पाँचथर जिल्लामा ब्रबिन शेर्माले विगतमा नभएको कि जनताले त्यो आफै भन्नुहुनेछ कि एक वर्षभित्र नै काम राम्रो सुरु गर्यो ब्रबिन शेर्माले, के लिएर काम गर्यो, श्रमको माध्यमबाट पाँचथर जिल्ला र देश बनाउने युगान्तकारी परिवर्तनकारी काम गर्यो।
हजुर
हामीले भोट दिएको कुरा जायज भयो, सही ठाउँमा भोट दिएछौँ, श्रम संस्कृति पार्टी जायज रहेछ, सही रहेछ, सही नेतृत्व अब पाइयो भने हामी फिल गराउँछौँ। हामी चाहिँ यस्तो उस्तो एजेन्डा दुई चारवटा हामी प्रस्तुत गर्दैनौँ। त्यो सबै हामीले बुझेका छौँ यो देशको समस्या।
जस्तो अब श्रम संस्कृति पार्टीलाई भर्खर पनि गठन भएको छ, तपाईँहरूलाई अलिक बढी आरोप लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि श्रम मात्रै गरेर भन्नु छ, मूल्यसँग चाहिँ छैन। अनि श्रम र मूल्य चाहिँ नभएपछि त मान्छे झन् गरिबी बढ्छ भन्ने खालको कुरा गर्छन्। यसमा चाहिँ तपाईँ यसलाई कसरी चिर्नुहुन्छ?
त्यो भनेको छिनभरको संवादको कुरा हो।
हजुर हजुर हजुर
हाम्रो सपना त्यो होइन। हाम्रो सङ्कल्प भनेको तपाईँको अलिकति टाढा छ, ठुलो कुरा छ।
हजुर
हामी त के भनिरहेका छौँ भने तपाईँको कुरालाई म जोड्दै के भन्छु भने सबैभन्दा श्रमिकहरूलाई, म त 30वटा कन्ट्रीहरू डुलेर बुझेर आएको मान्छे हो। कन्सर्टको क्रममा जाँदा जाँदै पनि अध्ययन गरेर बुझेको मान्छे हो। के छ भने श्रम र श्रमिक र पसिनाको सबैभन्दा बढी सम्मान गर्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ? अब फेरि एकाथरी साथीहरू कतिपयले के बुझ्नुहुन्छ, श्रम भनेको कुटे कोदालो बाटो सोर्ने मात्रै होइन। अहिले तपाईँ बोलिरहनु भएको छ एउटा श्रमको यो पनि एक्जाम्पल हो।
हजुर हजुर
एउटा क्यामेरा खिच्ने साथीले क्यामेरा खिचिराख्नु भएको छ। श्रमको परिभाषा हामीले सोचे जस्तो सानो छैन। तपाईँ जति फराकिलो बुझ्नुहुन्छ श्रमको दायरा परिभाषा त्यति फराकिलो छ। तर के भने श्रम बिना कुनै पनि विश्व बनेको रेकर्ड छैन। श्रमको आधारबाट मात्रै संसार बन्छ, विकसित कन्ट्री समृद्ध पनि यो देश र समाज बन्छ। पाँचथर जिल्ला भन्ने पनि त्यो हो। जहाँसम्म श्रमको मूल्याङ्कन भएन, सवालमा चाहिँ के हो भने श्रमको सबैभन्दा बढी मूल्याङ्कन गर्नुपर्छ अनि मात्रै देश बन्छ भन्ने हामी सपना र सङ्कल्पमा अलिक ठुलो सपनामा हामी अगाडि छौँ। त्यसलाई छिनभरको मात्रै सोच्नु भएन। त्यस कारणले गर्दा त हामीले त दान भनेका छौँ नि।
हजुर
त्यो प्रत्येक दिन भनेको भए त्यो प्रश्न जायज हुन्थ्यो।
हजुर
तर हप्तामा एक दिन क्यारम बोर्ड तास खेल्नुभन्दा त श्रमदान गरौँ देश र समाजको निम्ति भन्ने कुरा त प्रश्न गर्नु जायज कुरा हो र एउटा बुझ्ने मान्छेले हप्तामा एक दिन त जायज हो नि त।
हो हो।
यही कुरा
जस्तो पाँचथरकै कुरा गर्ने भने पुराना पार्टीहरू चाहिँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, अब नेकपा भन्नुहोस्, उहाँहरू तल्लो तहसम्म पहिलादेखि नै सङ्गठनको रूपमा जरा गाडेर बसेका छन्। यसमा तपाईँहरू नयाँ हुनुहुन्छ, कसरी चुनौती दिँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
त्यो मैले भन्दा पनि जनताले चुनौती होइन, उहाँहरूलाई फ्यालिसक्यो।
हजुर।
एउटा विकृति विसङ्गति कुशासनको पहाड थियो पाँचथर जिल्ला। त्यो पाँचथर जिल्लाको त्यो विकृति कुसङ्गति एउटा कुशासनको एउटा चाहिँ कुचरित्र भ्रष्टाचारको थियो, त्यो भत्किसक्यो। अब नयाँ पहाड निर्माण हुँदैछ पाँचथर, त्यो श्रम समिति पार्टीले निर्माण गर्दैछ। जनताहरू तयार हुनुभएको छ। जनता अगाडि बढेपछि केही लाग्दैन। जनता हाम्रो लागि ईश्वर र प्रधान हो, भगवान हो। त्यसले गर्दा जनताको निर्णय प्रधान कुरा हो। त्यो कुरा मलाई एकजना दमकबाट यता सांसदको मित्रले भन्नु पनि भएछ, ब्रबिन चाहिँ मुसा भएर छिर्यो, यसले कहाँ कहाँ बिगार्यो भन्ने मेरो कानमा आइपुग्यो। उहाँहरूलाई म भन्न चाहन्छु यो परिस्थितिमा तपाईँकै च्यानलबाट, ब्रबिन मुसा मात्रै होइन, रविबाट सङ्गठन विस्तारमा छिर्दा मुसा भएर मात्रै छिरेको होइन। विकृति विसङ्गति कुशासन र भ्रष्टाचारको चाहिँ पाँचथरमा रहेको पहाडलाई भत्काएर नयाँ पहाड जनसेवाको लागि, जनताको सेवाको निम्ति देश बनाउने, पाँचथरको जनताको जसरी गीत सङ्गीतको माध्यमबाट शिर मैले संसारमा पाँचथर जिल्ला र जनताको उच्च राखेँ, त्यसै गरी पाँचथर निर्माण र पाँचथर जिल्लाको शिर उच्च राख्न कि एउटा नयाँ पाँचथर भन्ने चाहिँ पहाड निर्माण गर्न चाहिँ आएको हो के।
जस्तो तपाईँ त मुन्दुमी गायक पनि हुनुहुन्छ, मुन्दुमी गायकको रूपमा तपाईँलाई चिन्छन्, आफ्नो परिचय त्यहाँ पनि बनाउनु भएको छ।
हो,
त्यहाँ चाहिँ एकदम धेरै ताली खाइरहेको ब्रबिन शेर्माले अब यो राजनीतिमै चाहिँ तपाईँलाई आउनलाई केले उत्प्रेरित गर्यो त?
त्यता पनि अर्कै किसिमको अभ्यास छ मेरो, तर त्यति हरेक अभ्यास चाहिँ ज्ञान हो के।
हजुर हजुर
ताली गाली सबै छ।
हजुर
तपाईँले मेरो फेसबुकमा देख्नुभयो भने मलाई गायक भन्दा नरुचाउने लिम्बू साथीहरू कति छन् त्यो छँदैछ।
हजुर
तर त्यसमा चाहिँ एउटा तपाईँलाई मेरो कुरा सेयर गर्छु। हरेक कुरा चाहिँ ब्रबिमले कसरी बुझ्छ भन्दा निरन्तरता खतरा हुन्छ, डेन्जर चाहिँ तपाईँ निरन्तरता र कर्मशीलता गरेपछि मान्छे फेल हुन्छ जस्तो मलाई लाग्दैन। मैले पहिलो एल्बम 60 सालमा निकालेँ, यसको स्वरै छैन भन्थे सबैले, 1-2% मात्रै अनुमोदन गरे, प्रयास ठिक छ।
हजुर हजुर।
62मा अर्को एल्बम मुन्धुम इङ्घङ भन्ने निस्क्यो, अलिक बनायो कि क्या हो केटोले भन्ने, त्यही हिजो नराम्रो भन्नेले। 64मा मुन्धुम भन्ने मेरो एल्बम आयो, होइन गड गिफ्ट रहेछ साथीलाई।
कामले चिनाउनु भयो तपाईँले?
त्यसले गर्दा म चाहिँ गफलाई पत्याउँदिनँ। त्यस कारण अघि नै भने नि, हामी गफ र भाषणलाई पत्याउँदैनौँ, त्यो फेल भइसक्यो। अब काम गरेर देखाउनु पर्ने हुँदा थोरै काम बोलेर धेरै काम गर्छ। त्यो एक्जाम्पल मैले किन केन्द्रीय सचिव भएँ र किन श्रम समिति पार्टीमै पहिलोपल्ट आबद्ध भएँ भन्दा नै कारण के हो भने मलाई मनपर्ने, मेरो मन जित्ने पार्टी, विचार र नेतृत्व हर्क साम्पाङ मात्रै हो नेपालमा। अरू चाहिँ बोले, सासातपनाको प्रतिबद्धता व्यक्त त गरे, तर व्यवहारमा देखिएन।
हजुर।
त्यो भएपछि म पनि यहाँ आबद्ध भएको मात्रै हो। र जहाँसम्म अब हामीले प्लस माइनस बिना बत्ती बल्दैन नि, हामीले प्रकृति भनेको छ, प्रकृति संस्कृति प्रविधि।
हो
त्यसकारण बत्ती बल्न पनि नेगेटिभ चाहिन्छ भने त तपाईँको गाली पनि त मान्नुपर्छ।
हो, पऱ्यो त।
त्यो त कसैले मलाई गाली गर्छ भने त हामी पतझर त होइन नि त ब्रबिन त एउटा तपाईँको झरेको पात जस्तो टेक्दा हिँड्दा पनि वास्ता नगरिने मान्छे हो नि, जिउँदो मान्छेको चर्चा हुन्छ नि, त्यसरी बुझ्नुपर्छ।
हो। जस्तो यो जसरी तपाईँहरू निर्वाचन केन्द्रित कार्यक्रम र सङ्गठन विस्तार सँगसँगै गर्दाखेरि यो दुईटा गर्न चाहिँ कति सहज हुँदो रहेछ, कति अप्ठ्यारो हुँदो रहेछ?
आमामामा जटिल रहेछ। दारी काट्न भ्याइएन, नुहाउन भ्याइएन, एक एक दुई दुई महिना।
हजुर
म हिजो राति मात्रै नुहाएको 2 महिनामा, अघि राति मात्रै, त्यो हाम्रो हिजोको र्याली सकेपछि मात्रै, लुगा पनि नधोएको होइन, डङडङ्ती गनाएको होइन, त्यस्तो अवस्था छ। त्यसले गर्दा जटिल चाहिँ हुँदो रहेछ। तर के गर्व मान्नुपर्छ भने जटिलसँग सङ्घर्ष गर्नेहरू नै महान हुन्छन्।
हजुर।
मैले संसारमा पूजनीय देखेका कुनै पनि व्यक्तिको साँच्चै अध्ययन गर्ने साह्रै जटिलतासँग लड्नेहरू छन्। त्यसले गर्दा जटिल भन्ने कुरा चाहिँ मेरो साथी जस्तो लाग्छ। म त्यस्तो कुरालाई जटिल मान्दिनँ होइन, त्यही हो।
माथि याङबरकदेखि मिक्लाजुङसम्म पुग्दाखेरि पाँच थरको समस्या के के देख्नुभयो, अब के के काम गर्नु पर्ला जस्तो लाग्यो तपाईँलाई?
पाँचथर मात्रै होइन, यो देशको समस्याको कुरा गरेर सम्भावना छैन, विकराल छ।
होइन? तर त्यो विकरालको सम्बोधन चाहिँ यसो सडकको छेउमा गऱ्यो, सडक भत्किँदा अब बनाइहाल्छु भोट देऊ भन्ने टाइपको हामी मान्छे होइन।
हजुर।
धारा भत्किया छ, अरे मलाई धारा दिनु पऱ्यो नि, तपाईँको भत्किया रहेछ नि, मलाई जिताउनु छ नि बनाएर, त्यो टाइपको मान्छे होइन। अघि नै भने हाम्रो ठुलो सपना छ, मन्त्री र सांसद बन्ने मात्रै सपनाभन्दा धेरै माथि छ देश बनाउने, त्योभन्दा अगाडि देश बचाउने भएको भन्दा अलिक ठुलो कुरा छ।
हजुर।
विकराल समस्या छ, तर समस्या छ भन्दैमा भाग्नु हुँदैन। यो समस्याको निराकरण गर्ने एउटै मात्रै पार्टी नै श्रमशक्ति पार्टी हो। अरू त्यति क्लियर हुनुहुन्न। अरूको चाहिँ के छ भने यहाँसम्म पुग्ने छ, हेर्नुहोस्, तर यहाँबाट यसरी देश बनाउने भन्ने छैन।
हजुर।
यही ठाउँमा आएर सोध्नुहोस् यहाँकै सांसदहरूलाई। तर हामीसँग चाहिँ यहाँ जाने, यहाँबाट यसरी यहाँ चढ्ने, यहाँबाट 10 वर्षभित्रमा यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको सुरक्षाको हामी ग्यारेन्टी गर्छौँ भन्ने हाम्रो
तपाईँको एजेन्डाहरूलाई अब यो तपाईँको एजेन्डालाई यो फागुन 21 गते हुने निर्वाचनले यहाँका नागरिकहरूले अनुमोदन गर्नेमा कति ढुक्क हुनुहुन्छ?
सङ्कल्प नै छ। तपाईँले कतिजनाले इन्टरभ्यू लिइसक्नुभयो होला, मुहारमा झल्किन्छ हेर्नुहोस् तपाईँको दुःख पीडा, तपाईँ जित्दै हुनुहुन्छ कि हार्दै हुनुहुन्छ कि के छ भन्ने कुरा तपाईँले मलाई अनुहारमा हेर्नुहोस् होइन, उहाँहरू कस्तो हुनुहुन्छ र म कस्तो छु।
हजुर।
पाँचथर जिल्लाबाट माटोलाई रोक्न कुनै भ्रमबाट सम्भावना छैन, अब त्यहाँ पुगिसक्यो।
पहिलो पार्टी बन्दैछ पाँचथरको लागि।
पाँचथर जिल्लामा जित्नबाट मलाई लाग्छ निकै ठुलो मत अन्तरले हामी जित्छौँ, किनभने जनताले जिताएपछि केही लाग्दैन, जनता परिवर्तन चाहेपछि केही नलाग्दो रहेछ।
हो।
दुईटा कारणले फेरि, मेरो कारणले त बहुत थोरै हो, तर दुईटा कारण, एउटा चाहिँ आफै जनताहरू
हजुर। परिवर्तन चाहे।
पुराना मूलत तीनवटा दलबाट हरेस चरेस निराश यति भयो कि त्यो व्याख्या नगर्नु सक्दै छैन।
हजुर।
अर्को दुईटा कारण चाहिँ विकृति विसङ्गति कुशासनकोले ढाकिरहेको अथवा त्यो परिस्थितिमा जनताले एउटा खाडल देखेको परिस्थितिमा एउटा इमान्दार नेतृत्व, आफू जस्तै चाहिँ नेतृत्व, काम गर्ने, हात मिलाएर हिँड्ने, अँगालेर हिँड्ने नेतृत्वको खोजीमा आउँदा ठ्याक्कै धरानमा एउटा युवा जन्म्यो हर्क साम्पाङ।
हजुर।
यो दुईटा कारणले गर्दा जनता अब तपाईँको देश निर्माण र देश बचाउन अगाडि सरिसक्यो।
ल अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँले आफ्ना सन्देशहरू हाम्रो केन्द्र खबर मार्फत आफ्ना नागरिकहरूलाई, यहाँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ भने?
म छोटकरीमा भन्न चाहन्छु, आम पाँचथर निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, यो देश निर्माण र देश बचाउने अनि देशको माङ्गेना शिर उठाउने र पाँचथर जिल्लाको पनि माङ्गेना शिर उठाउने सन्दर्भमा तपाईँको अमूल्य भोट, महत्त्वपूर्ण भोट चाहिँ माटो चिन्हमा हुनुपर्छ। किनभने जसरी गीत सङ्गीतको माध्यमबाट आजसम्म ब्रबिन शेर्माले पाँचथरमा जन्मिएर देश विदेश तपाईँहरूको शिर उच्च बनाउने, पाँचथर जिल्लालाई चिनाउने काम गरियो, यो राजनीतिक विधाबाट पनि सक्रिय र इमान्दार र श्रमको माध्यमबाट इमान्दारपूर्वक काम गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँको अमूल्य भोट मलाई जिताउनु भनेको, हर्क साम्पाङलाई जिताउनु भनेको देश र जनतालाई जिताउनु हो। यो देशमा बारम्बार अरूले आफै जित्नुभयो तर देश र जनताले जित्नु भएन। बारम्बार प्रधानमन्त्री, मन्त्री र सांसद त बनाइयो, तर उहाँहरूले आफू बाहेक देश र जनताले जित्ने विश्वास आज जनताले गर्नु भएन। त्यस कारणले गर्दा देश जनतालाई जिताउन, यो देशलाई जिताउनको निम्ति, देशलाई समृद्ध बनाउनको निम्ति तपाईँको अमूल्य भोट माटो चिन्हमा दान गरिदिन हुनको लागि यहाँहरूलाई म हार्दिक निवेदन, अपिल र साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि हामी यहाँप्रति धेरै आभार व्यक्त गर्दछौँ।